दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विशेष चिरफार गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, एकदम आराम छु।
आरामै हुनुहुन्छ? अब सरकारको अथवा बालेन सरकारको 100 दिन नजिकिँदै गर्दा पनि मन्त्रीहरूको फेरबदलमा लागिरहेको छ भन्ने चर्चा सुनिएको छ। त्यहाँमाथि पनि रवि लामिछानेले बालेन शाहलाई चारवटा मन्त्री फेरबदल गर्ने भनेर नामलिस्ट दिनुभयो भन्ने चर्चामा आएको छ। अब यो बालेन सरकारको 100 दिन हुन नपाउँदै 100 दिनको काम के गर्ला भनेर नेपाली जनताले अपेक्षा गरिरहँदाखेरि फेरि मन्त्री फेरबदल गर्ने कुरा आउँदैछ, यसलाई कसरी निहाल्नु भएको छ?
त्यो त अब सरकारको उनीहरूलाई कसलाई के गर्ने, पालो दिने, के गर्ने, अब आफू अनुसार के गर्ने, पर्फर्मेन्स आयो आएन, दलको भविष्यसँगै जोडिया छ। सो कारणले गर्दाखेरि उनीहरूले मन्त्रीहरूमा नयाँ आफ्नो मान्छे राख्ने यी विविध कारणहरू हुन्छन्, त्यसले फेर्ने होला। त्योसँग हामीलाई खास सरोकार राख्दैन। कसैले नयाँ सोचसहित नयाँ कार्यक्रम बोकेर आएकोलाई त्यसलाई डिजर्भ गरियो भने चाहिँ अप्ठ्यारो हुन्छ, जस्तो धुन्धकारीले नारायण काजीलाई हटाए जस्तो होइन। त्यो गर्नु भने चाहिँ तपाईँको एउटा निर्गोल हुनुतर्फ लागेको ठाउँमा अर्कोतिर हुन्छ नि त, मान्छेलाई समस्या परेर आउँछ नि, त्यो भए जस्तो चाहिँ हुन्छ होइन। अन्य कुरालाई केही नै गर्दैन। सरकारका 100 दिन भनेको 100 दिन भनेको जसले नै आएर नयाँले काम गर्न थाले हुन्। काम गर्दाखेरि सुरुवातमा म यो काम राम्रोको लागि गर्छु भन्छ, त्यो सकारात्मक कुरा हो।
तर नेपाली जनताले अहिलेको सरकारबाट भ्रष्टाचारीलाई कर ज्याप पारेर जेल कोचोस्, सुशासन र समृद्धिको अनुभूति गराइदियोस् भन्ने अपेक्षा गरेका थिए, तर यो सरकारबाट पनि त्यो अपेक्षा अनुसारको काम भएन।
भएन, त्यसको सुशासनको व्याख्या नै भएन। सुशासन भनेको चाहिँ के भन्ने भयो भने हिजोकालाई हामीले भ्रष्ट भन्यौँ डाकाहरूलाई, डाकाहरू भ्रष्ट नै थिए, तर त्यो भ्रष्टहरूलाई जेल हाल्नु नै सुशासन भन्यौँ हामीले, त्यो गलत थियो। र हामी पटक पटक के भयो भने हरेक परिवर्तनमा पहिलाका मान्छे सबै खराब हुन्, पहिलाले गरे जे पनि खराब हो र नयाँ आउनेले गरे मात्र राम्रो, त्यो कल्चरमा हामी अहिलेसम्म रुमलिया हुनाले अहिलेको सरकारले गरेका कामहरूलाई पनि हामीले सकारात्मक रूपमा लिनुसम्म लिने हो। राम्रो काम भएको छैन यो 100 दिनमा, केही कुराहरू सुरुवात भएको छ भन्न पाइन्छ, त्यति मात्रै हो, छँदै छैन नभनौँ। सुरुवात यो नयाँ आउँदाखेरि जहिले पनि हुन्छ, यो समसामयिक हो फेरि होइन। तपाईँको घरमै तपाईँको एकजना पाहुनै आइदियो भने पनि त्यो दिनको घरको बसाइ गफ गराइ त्यो फरक हुन्छ नि, दैनिक इरिटेसनभन्दा पनि बाहिर हुन्छ नि त, त्यो फरक हुन्छ। त्यो एउटा सम्भाव ऊ हो। नत्र हाम्रो परिपाटी के भइदियो भनेदेखि पञ्चायतले हिजोको बहुदलीय व्यवस्था आउँदाखेरिका तिनले कस्तो व्यवस्थाहरू के के राम्रा चिजहरू थिए त्यो राम्रोलाई स्वीकारेर नराम्रोलाई चाहिँ हामीले अन्त्य गर्नु पर्थ्यो। यहाँ भयो चाहिँ के भनेदेखि पहिलाकाले गरे भने पछाडि सबै खराब हुने भयो, जबकि अहिले त पहिलाकै आधारमा मात्रै सरकार टिकिया छ होइन। जस्तो अस्तिको कर्फ्यू लाउँदा गर्दाखेरि 2021 का ऐन अन्तर्गत, अनि सवारी त्यो सडक सीमाको 2034 का ऐन अन्तर्गत, अधिग्रहण ऐन 2021 अनुसार होइन, अनि त्यो भूमि व्यवस्था ऐन 2020 अन्तर्गत यस्ता यस्ता शब्दहरू छन् नि, त्यही खाले हुन्। अहिलेको सरकारले गरे पनि तिनै कानुनलाई हो। जस्तो बहुदल आइसके पछाडि सम्पत्ति शुद्धिकरणको ऐन बनाएर लिएर आएर त्यसको निकाय तयार गरेको त हिजोका तिनै फटाले हो नि त, जाली फटाकै काम हो नि त। उनीहरूले त्यसलाई कार्यान्वयन आफ्नो निम्ति प्रयोग गरेनन्, आफ्ना दुश्मनका निम्ति प्रयोग गर्ने अथवा आफ्नो विकल्पमा रहेकालाई प्रयोग गर्ने, त्यसको लागि प्रयोग गर्नलाई त्यो संस्थाहरू खडा गरे, अन्तर्राष्ट्रिय स्तरमा देखाउनलाई खडा गरे होइन, कानुन बनाइदिए त्यो। जस्तो तपाईँको पहिला पनि हाम्रो देश ग्रे लिस्टमा गएको थियो, ग्रे लिस्टमा गएको बेलामा सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू पुगेन तिमीहरूको देशमा, त्यसकारण तिमीहरूलाई यो कानुन नबनाएदेखि हामी सहायता दिँदैनौँ, तिमीहरूलाई ग्रे लिस्टमा राख्छौँ भन्ने। अनि सरकारले ती कानुन बनाइदियो, कानुन बनाइदिए पछाडि ग्रे लिस्टबाट हटाइदियो। अहिले पनि त्यो विदेशीले भनेकै मात्रै मानेको छ यिनीहरूले, सोही अनुसार गर्दैछन्। र अहिले समातेर पक्राउ परेर गएका पनि तिनै हिजोका होइन डाका फटाहरूले बनाइदिएका कानुन हो होइन। तर यद्यपि त्यो सही नै थियो, त्यसलाई परिमार्जित र सम्भव गरेर लिएर जानुपर्ने मात्रै हो।
तर केही पात्रहरू त पक्राउ गरे, तर नेपाली जनताले अपेक्षा अनुसारका पात्रहरू चाहिँ पक्राउ परेनन्, क्या किन?
अख्तियार होइन, त्यो त सब त्यो पनि गर्नु हुँदैन। सुशासन भनेको जनताले चाहिँ के भन्ठाने भने पक्रेर लिएर गएर जेल हालिदिने बित्तिकै हामीले चाहिँ सुशासन आयो भन्ने हुन्छ। सुशासन त्यसरी आउने होइन।
हामीले पटक पटक भनेका छौँ, पहिला सुनवाई त्यस पछाडि थुनवाई। जे जति भ्रष्टाचारका अहिले फाइलहरू जम्मै बसिरहेका छन् होइन, कसैलाई पक्राउ सक्राउ नगरिकन, यताउति नगरिकन मुद्दा आकर्षित व्यक्तिहरूलाई मुद्दा चलाइदिएको भएदेखि सरकारले र अदालतमा ती मुद्दाहरूको लागि यथेष्ट प्रमाणहरू लिएर गइदिएको र 3-3 महिनामा कार्यप्रगति विवरण बुझाइदिएको भए अनावश्यक व्यक्तिहरूले जेल बस्नु पनि पर्दैन र आवश्यक व्यक्तिहरू छुट्दा पनि छुट्दैन थियो। त्यो अवस्थामा गए पछाडि त्यो चाहिँ सुशासन हो होइन, अहिले भएको सुशासन होइन, यो त प्रतिशोध शासन हो होइन। रविका मुद्दा फिर्ता भएर आए होइन, अब रविलाई पहिला लिएर गएर जाके त्यो गलतै थियो, रवि जाग्नु पनि गलत थियो, रविले आएर फिर्ता लिनु पनि गलत थियो।
तर प्रतिशोधै हुन्थ्यो भने त रविलाई झाँक्न सक्ने सरकारका कैयौँ व्यक्तित्वहरूलाई अहिलेको सरकारले पनि त थुन्न सक्थ्यो, झाँक्न सक्थ्यो तपाईँकै शब्दमा।
त्यस्तो भएन, त्यो त एउटा न एउटा केही न केही त चिज चाहियो नि त। रवि लामिछानेलाई जीबी राई जोड्दाखेरि सहकारीसँग सम्बन्धित भएर लिएर गएर सङ्गठित अपराधमा हाल्ने ठाउँ थियो होइन,
ए भनेपछि भ्रष्टाचारमा पूर्व नेताहरू तानिने अवस्था छैन
तानिन्छन् तपाईँको। त्यही भएर त पहिला सुनवाई त्यस पछाडि थुनवाई गर भने नि, किनभने अहिलेको कानुनले के भन्छ भनेदेखि कुनै एउटा घटना घट्दाखेरि क्रमिक रूपमा गएको छ, कुनै एउटाको पालामा त्यो चल्या छ बिचौलियाहरूले, बिचमा त्यसका केही कार्य सम्पादनहरू केही बिचका छानबिन यताउति अगाडि बढाउने, जस्तो चिठी पठाउनु पर्ने अथवा आदेश बुझ्नु पर्ने, सम्बन्धित निकायका राय बुझ्नुपर्ने, यस्ता कुराहरूले सरकारसँग प्रत्यक्ष नहुँदाखेरि पनि भ्रष्टाचार नगर्ने मान्छे पनि पर्छ नि त। जस्तो टेरामक्समा के भयो, टेरामक्स लन्च गर्ने भनेर निर्णय गर्ने बेलामा हाम्रो टेरामक्स बस्ने त आयो, तर फरवर्ड गर्ने बेलामा त गोकुल बास्कोटा पनि छ, अर्को टेरामक्स खड्का पनि छ, ज्ञानेन्द्र बहादुर खड्का कार्की होइन, ज्ञानेन्द्र बहादुर कार्की पनि छन्। भने यस्ता यस्ता व्यक्तिहरू गएर टेरामक्समा त्यो घोटाला भएको छ। अब यी घोटालाका प्रत्येक स्टेपमा कसैले खाएको छ भने त्यसलाई ल्याऊ, वाइड बडीमा कस्तो छ भने 67मा तयार गरियो, कंसकारदेखि लिएर गएर केही व्यक्तिहरू लिएर गएर अहिले जेलमा राखिदिएको छ उसले। तर तत्कालीन अवस्थाका रविन्द्र अधिकारीसम्म प्लेन झर्दा दिनसम्म मान्छेले खाएको छ होइन, सबैले भागसारो लिएको ल्याइ छन्। जस्तो लाउडामा के भयो भनेदेखि लाउडामा एमाले पनि पैसा बुझ्यो, काङ्ग्रेसले पनि बुझ्यो कमिसनको रूपमा। सार्वजनिक खरिद ऐन अन्तर्गत गएर खरिद गरेर लिएर आए। खरिदमा गर्दाखेरि तपाईँको खरिद ऐनमै परिवर्तन गरे, ऐन अन्तर्गत गएर उनीहरूले करप्सन गरे, कमिसनको रूपमा त्यो पैसाहरू लिए। यो पैसाहरू चाहिँ तपाईँको देखिँदैन। हेर्नुहोस्, जस्तो ठेदार पर्छ। अब सुन्दरा बनाउँदाखेरि, धरहरा बनाउँदाखेरि त्यहाँ घोटाला भयो, त्यहाँ कमिसन गयो, अर्थात् सैतान निवास बनाउँदा गयो, त्यो कमिसन गयो, जम्मै खाए, कमिसन उनीहरूले खाए। तर त्यो कमिसन कसरी खाइयो? सार्वजनिक ऐन अन्तर्गत नै संशोधन गरेर टेन्डर सम्बन्धित व्यक्तिलाई नै पर्ने गरी हालियो। जस्तो बतासकाण्ड नीतिगत रूपमा भ्रष्टाचार गरे, जस्तो बतास भट्टराईले बतासले दरबार मार्गभित्रको टेन्डर लगायो सरकारले, बतासे भट्टराईले टेन्डर लगाउँदाखेरि आनन्द बतासले त्यो टेन्डर लगाउने बेलामा जम्मा 3 जनाले हाले, यो क्याटेगोरीको भनेर भनिदियो मान्छेले, जम्मा 3वटा फर्मको दरखास्त पऱ्यो, 3टा फर्म, तिनैवटा फर्म त आनन्द बतासकै थिए कि परिवारभित्र क्या, जुन फर्मले गरे पनि आनन्द बतासकै भयो क्या, प्रोपाइटर फरक परिवारभित्रको, 3टाले हाले।
भनेपछि नीति बनाएर भ्रष्टाचार गरियो।
अब फर्म 3वटाको कम्पिटिसनमा एउटालाई पऱ्यो होइन।
त्यो त ठ्याक्कै नेपाली जनताले नाङ्गो आँखाले देख्ने गरी भ्रष्टाचार उनी पुराना एमाले, काङ्ग्रेस, माओवादीले गरिरहेका छन्, तर तिनका शीर्षस्थ नेताहरू भने तानिन सकेनन् क्या अहिले पनि।
अनि अब एउटा कुरो त छ, अब सुन्नुहोस् है, अब यिनीहरूले ती व्यक्तिहरूको पछि अघिल्लो चरणमा 13 दिन होइन जुठो बार्न मात्र लग्यो नि त ओलीलाई। त्यसकारण यो सरकारले केही त तयारी गरेर भोलि गएर अदालतबाट नि नफर्किने गरी, जस्तो के उपलब्धिको रूपमा लिन सक्नुहुन्छ भने ओली र लेखकलाई लिएर जाँदा र स्काउट खड्का जाँदा यी तिनवटालाई लिएर गए पछाडि यिनीहरू त अदालतबाट छुटेर आए, हेर्नुहोस्, हस्पिटल बसे, अदालतबाट छुटे होइन। अनि अहिले आठाने पौडेललाई त त्यो लागु भएन नि त, कम्तीमा केही सुध्रेर गएछ नि त भन्न पाइयो नि। दीपक भट्टलाई त्यो लागु भएन नि त, साहिल अग्रवाल होइन को र सतीश अग्रवालहरूको त के सुलभ अग्रवालको यिनीहरूलाई त तपाईँको त्यो हिजोको नियम लागू भएन नि त, हो भने यिनीहरू त पूर्वपक्षमा गए, न्यायिक निरूपणको लागि बाटो खुल्यो हो। यसै गरी प्रमाणहरू सहित लिएर गएर राखिदिनुपर्छ। पूर्वपक्ष पनि हुँदैन भन्ने पक्षमा हो क्या म। पूर्वपक्षमा थुनामा राख्ने भनेको जघन्य अपराध गरेकालाई मात्र, नत्र राज्यले सम्पत्ति र खातालाई रोक्का गरिसकेपछि सम्बन्धित व्यक्तिको सम्पत्ति र खातालाई रोक्का गरिसकेपछि उसले त खाताबाट पैसा निकाल्न पाउँदैन र जमिन बेचेर भाग्न पाउँदैन। ती सम्पत्तिहरूलाई राज्यले होल्ड गरे पछाडि पूर्वपक्षमा राख्नै पर्दैन। फैसला आइसके पछाडि भएको सम्पत्तिबाट कति उसको बिगो बिहोर्नु पर्ने बिहोर्छ, त्यस पछाडि गएर उसले जेल सजाय भोग्नु पर्ने छ भने न्यायालयले तोके बमोजिमको दिन जेल सजाय भोग्छ। त्यो पहिला सुनवाई गर अनि त्यसपछि थुनवाई गर। भोलि एक वर्ष पछाडि सुलभ अग्रवाल पनि र साहिल अग्रवाल पनि, शङ्कर गोल्छा पनि उनीहरूको संलग्नता देखिएन, उनीहरूको आफ्नै सम्पत्तिबाट गरेको रहेछ, दाबी नपुग्ने भन्ने फैसला आयो भने तपाईँले त्यो यो देशको लगानीकर्ता व्यवसायी मान्छे, त्यस्ता मान्छेहरूले यो देशमा किन व्यवसाय गर्ने भनेर उनीहरूले आफ्नो पुँजी लिएर यो देशबाट बाहिरियो भने अनि उनीहरूसँग आश्रित मान्छेहरू कतिखेर जान्छन्? जाँदैन। तपाईँको एउटा फ्याक्ट्री बन्द हुनु भनेको हो, एउटा फ्याक्ट्री मात्रै बन्द हुँदैन नि। जस्तो हाम्रो चोभार सिमेन्ट कारखाना बन्द भयो, त्यो मात्र बन्द भएन नि, त्यसमा भएका हजारौँ आश्रित कर्मचारीहरूको जागिर पनि त गयो नि, गएन? राज्यले पाउने राजस्व पनि त गयो नि, होइन? अब त्यो त सरकारी थियो, ठगेर खाथे, बन्द भएर गयो, त्यो भयो। तर तपाईँको कम्पनी खराब थियो, सरकारको पैसा बढी घाटा खान्न, उसले छोडिदियो, त्यो केही मतलब भएन। त्यहाँका हाकिमहरू थिए जसले कमाइथिए, उनीहरू निक्लेर हिँडे, अर्कातिर गएर काम गर्छन्, केही पनि भएन। तर सोही कम्पनीमा मात्रै पेसा जानेको व्यक्ति, त्यो मान्छेको त अनुभव अर्को ठाउँ काम लाग्दैन सेक्टरको, त्यो मान्छे त बेरोजगार पूर्ण रूपले हुन्छ नि। हो,
ठिक छ बोधराज सर, म यसलाई आउँछु अहिले। ठ्याक्क अहिले नेपाली जनताको अपेक्षा भनेको केपी ओली पक्राउ परुन्, प्रचण्ड पक्राउ परुन्, माधव नेपाल पक्राउ परुन् र शेरबहादुर देउवाका परिवार लगायत अन्य
सबैलाई जेल हालिदिएको छ भन्नु
ठुला नेताहरू सिधा जेल जाउन् भन्ने अपेक्षा छ।
हो,
तर यो सरकारले तपाईँले भनेअनुसार प्रक्रियागत गएको छ भने त उहाँहरूलाई त प्रक्रिया अथवा त्यो खालको भ्रष्टाचारमा मुछिएको त्यो त देखिएन होला, त्यही भएर कारवाही गरेको छैन होला। तर नेपाली जनताले तिनीहरूलाई मात्र जेल हालेको हेर्न चाहिँ किन चाहेको भने?
होइन, त्यो होइन, त्यो होइन। यी भ्रष्ट नै हुन्, यी प्रमाणितै हुन्। तपाईँलाई नाम ल्याए मान्छे यिनी भ्रष्टाचारमा प्रमाणित हुन्, यिनलाई वैधता मात्र प्रयोग गर्नुपर्ने हो। यी घुसियाहरू फटाहरूलाई त सम्मानजनक शब्द पनि प्रयोग नगरौँ भनेर मैले तपाईँहरूलाई पटक्कै पछि भनेको छु।
पूर्व नेताहरू कोही पनि
गर्ने हुँदैन, यी पूर्ण रूपले भ्रष्ट हुन्, तिनीहरू प्रमाणित हुन् क्या, जनताको उसबाट भइसकेका छन्, वैधता छैन। त्यसकारण वैध गराउनका निम्ति चाहिँ कानुनै त्यसअनुसार पनि बन्नुपर्ने भयो। एक
ए भनेपछि अब प्रचण्ड, ओली लगायत शीर्षस्थ नेताहरूलाई पक्राउ गर्नका लागि कानुनी संशोधन गर्नु पर्यो एक हिसाबले तपाईँको भनाइमा।
यिनीहरूको यस्तो सुन्नुहोस् न, कस्तो छ भने नि, पहिला कुरो बुझिदिनुहोस्, कानुनै बनाउनु पर्यो भन्ने छैन कि। यिनलाई त अब त्यो त्यही दिन पोल्या भए पनि हुन्थ्यो भन्ने खाले मान्छे म होइन, यी त त्यति खत्तम हुन् नि त, यिनीहरू मर्दा दिन पनि सन्चो हो के राम्रै भयो भन्नुपर्ने मान्छे हो नि त, हो नि त। तै अब ठिक भएछ बल्ल, अब मर बल्ल ठिक भयो भनेर भन्नुपर्ने मान्छे हो नि त। ओहो मर भनेर चिन्ता लिनुपर्ने मान्छे होइन नि।
होइन, यस्तो दाबी चाहिँ कसरी गर्दै हुनुहुन्छ भने क्या सरकारले सिधा।
यहाँ सुन्नुहोस् क्या, यी मरे हुने कारण सुन्नुहोस्। अब मैले भन्न खोजेको के हो भने सरकारले भ्रष्टाचारीहरूले भ्रष्टाचारका प्रमाणहरू राखेका हुँदैन, अनलाइनमा राखेर खाइँदैन, त्यसमाथि ऐनमै परिवर्तन गरेर खाएका छन्। अब ऐन अन्तर्गत भएका क्रियाकलापहरूमा समस्या कहाँनिर छ भने नि, तपाईँको घुस बुझ्ने सरकारको मन्त्री छ, कर्मचारीले त नगर्ने भयो निक्लेर जाने, धेरैवटा कर्मचारीलाई सार दिएको छ भोलिपल्टै, आधी काम गराउने पुरै काम नभए पछाडि निकालेर पठाएको छ। कर्मचारी आफू अनुकूल काम गर्ने मान्छेलाई लिएर आएर अनिखेर घुस खुवाएर काम गराएको छ। जस्तो पटक पटक जुनसुकै सरकार आए पनि सबैले त्यो विकल्प लाइन किन राखेका त्यहाँ? सेक्युरिटी प्रिन्टिङ किन राखेका त्यहाँ? जो आए पनि भन्सारमा त्यही मान्छे मात्र किन राख्या? जहिले नि टेन्डर खोल्दै र बन्द हुँदाखेरि पनि जुनसुकै बेला पनि त्यो एयरपोर्टभित्रको कफी सप चाहिँ त्यो सबैलाई कमाइ खुवाइरहेका हुनाले दीपक मल्होत्राको ऊ चाहिँ कहिले पनि टेन्डरमा चेन्ज नहुने कारण के गरे त हो नि त, होइन?
होइन, राम्रो सर्भिस दिएका मान्छेलाई त किन चेन्ज गर्नु पर्यो होइन?
कस्तो सर्भिस दिएको? सर्भिस दिएको भने कोही चाहिँ हट्ने कोही नहट्ने एउटा हुनु हुँदैन, अनि कसैको बढ्ने कसैको नबढ्ने हुनु भएन। अनि नियमित रूपमा एउटै मान्छेले गर्छ भने त्यसलाई नियमित 10% बढाएर लिएर जानु पर्यो नि त। उसलाई त्यहाँ बसेर उसका खराब गतिविधिहरू देखिनु भएन नि त। काम गरेको अनुभवको आधारमा फेरि दिने त्यो पोइन्ट राख्नुहोस् न टेन्डर हाल्दाखेरि, एक्सपिरियन्सको आधारमा दिने भन्ने पनि हुन्छ नि त, मान्छेको अनुभवको आधारमा पनि पाउँछ नि त मान्छेले।
होइन, समाज किन यति यसरी यो निर्मूल हुँदैछ क्या?
यी समाज त खत्तम होइन, यी अर्को 100 वर्ष पनि यस्तै निस्किन्छन् यी भाँडहरू। यी दुःख पाउनु जन्मेका हुन् क्या यी सबै मान्छेहरू व्यापार गर्न चाहँदैन, व्यवसाय गरेर आफू मालिक हुन चाहँदैन। 90% मान्छे अर्का कहाँ जाहिर खान पाए हुन्थ्यो भनिरहन्छ,
आफूले काम नगर्ने नेता राम्रो कसैले नदेख्ने
अनि कहीँ केही पनि देख्दैन। अनि अहिलेका नेता कार्यकर्ताहरू भने कस्ता छन् भने सबै पार्टीमा यी अहिलेकोलाई मात्रै गाली नगर्नुहोस् न। हिजो बहुदल आउने बेलामा काङ्ग्रेस र एमालेमा हामी नै हो कार्यकर्ता। गाउँको साथीभाइलाई एमालेमा लागेको मान्छे हामी काङ्ग्रेस भएको हुनाले देखि नै नसकेको हो हामीले। मानिलिउँ कि तपाईँको विदेशबाट आउने आक्रमण गर्ने दुश्मनै भनेको व्यवहार गरे हो, गरेकै हो। खुकुरीले हानाहान काटा काटेछ। तपाईँले झपट राहुललाई गएर हेर्नुहोस्, बुद्धनगरको बुथमा ढाड काटिदिएको ढाड तत्कालीन अवस्थाको नेको नियरमा जाहिर खाएको थियो, नेको नियर पनि पछाडि भएर गयो, जाहिर पनि गयो उसको त्यो कोटे पुरै।
भनेपछि त्यो बेलामा झोले प्रवृत्ति पनि हाबी नै थियो त्यो बेलामा।
त्यसपछि गएर डेरी एउटै हुँदैन थियो, स्कुल छुट्टा छुट्टै छन्। हामी कहाँ पाँचखालमा जानु, कुन्दामा जानु, पाँचखालमा स्कुलको नामै फरक छन्, बोर्डिङ नै फरक, गोल्डन अरूलाई त्यो सरस्वती भन्ने त्यो प्रगतिशील चलाउने मान्छेदेखि नै जम्मै पार्टीदेखि नै त्यस्तो। वन समितिमा तपाईँको राज्यले एउटै समिति बनाउने डाँ झगडा गर्ने हो, प्यानल ल्याउने हो, कलेजमा उसमा सोभी हो नि, स्वतन्त्र राष्ट्रिय विद्यार्थी युनियन हो, तर पार्टीगत रूपमा लिएर गयो त्यहाँ हाले, त्यो हो, त्यो खराब। अनि त्यसपछि गएर 62-64मा आए पछाडि तपाईँले हामीले माओवादीलाई कहाँ गाली गर्न सक्थ्यौँ? म तपाईँहरूलाई एउटा उखान भनौँ म, हेर्नुहोस् है, म काभ्रे पढाउन जान्थेँ पाँचखाल, म पढ्थेँ मिन भवनमा काठमाडौँमा।
भन्नुहोस्।
म हरेक दिन स्कुल जाने हो, म फर्स्ट पिरियड पढाउँदिनँ थिएँ। म 11 बजेबाट क्लास लिन सुरु गर्थेँ। पढ्ने भएको हुनाले त्यो 4 पिरियड हामीले पढाउनु पर्थ्यो, शिक्षकहरूको सङ्ख्याले गर्दाखेरि 4-5वटा पिरियड पढाउनु पर्थ्यो। अनि फर्स्ट पिरियड चाहिँ मैले राखेको थिएन, किनभने म भने बेला आइपुग्नु सक्दिनँ, म काठमाडौँ पढ्नुपर्छ भनेर। मैले 10-11 वर्ष टिचिङ गर्दाखेरि फर्स्ट पिरियड कहिले पनि पढाइनँ, मैले हाजिर उठाउने भनेको विद्यार्थीको कहिले पनि गरिनँ। हेर्नुहोस् है, त्यो के थियो भनेदेखि गाडी यहाँबाट जाँदाखेरिको तिन पिप्लेमा, म तिन पिप्ले भन्ने ठाउँ छ पाँचखालबाट अलिकता माथि हनुमानगढीबाट अर्नीको राजमार्गमा, त्यहाँ बोर्डमा लेखिएको थियो अब यहाँ जाँड रक्सी केही पनि बिक्री वितरण गर्न बन्द हो के बन्देज गरिएको छ होइन, र कसैले त्यस्तो गरेमा जनकारबाहीको भागीदार हुनु पर्ला, र यो पोस्टरलाई कसैले च्यातेमा वा यसलाई नष्ट गराएमा उक्त व्यक्तिलाई पनि होइन, उक्त व्यक्तिलाई पनि हामी जनकारबाही गर्छौँ भनेर लेखेको थियो, दबाबमूलक शब्द टाँसेर। अनि आलु के त्यो मैदा पिठोले त्यो हातले लेखेर मैदा पिठोले पेपरमा त्यो बोर्डमा कागजमा सर्लक्क टाँसेर भित्तामा टाँसिदिएको थियो। त्यो मैदा सुके पछाडि त खस्छ नि त, त्यो खस्यो तल, गाडीको पछाडि पछाडि उड्दै उड्दै जान्छ नि
धुलो
त्यो, होइन गाडी उड्दाखेरि उड्छ नि त्यो गाडीले किचेर त कहाँ त किचिँदैन नि, 3 किलोमिटर तलसम्म गाडीले लिएर जाँदाखेरि त्यसलाई कहिले उतार आउने गाडीले यता लाने, तर उकालो बाटो भएको हुनाले ओह्रालो बाटो स्पिड जाने, उकालोमा आउने गाडीले हावाले तान्ने गरी नजाने, स्पिड गाडी चाहिँ कुन जाने, माथिबाट तल जाने भएको हुनाले त्यो बजारबाट तल लिएर जाँदाखेरि त्यो लगभग लगभग 6-7 दिन लागेर पाँचखालको तामाट बजारसम्म पुगेको छ। मैले त्यसलाई वाच गरेको छु होइन, धेरै दिन वाच गरेको छु। कुनै पनि व्यक्तिले त्यसलाई छुन सकेन, छुनै सकेन। अर्थात् तपाईँको नाग लाग्छ अरे भनेर देउता थाना छेउछाउमा गएर पिसा पेरो भने सुन्निन्छ अरे भनेर भनिदिए पछाडि होइन, ए कुन चाहिँले पिसा पेर्नु त्यहाँ हो। त्यस्तै गरी त्यो कागज कसैले छुन सकेन, अर्थात् माओवादीको दबदबा त्यति थियो। बोल्न त के पोस्टर घरमा राखेका पोस्टर च्यात्या पोस्टर झिकेर फाल्न सक्दैन थियो मान्छेले, बुझ्नुभयो नि माओवादीको भनेपछि हो। त्यो बेला कसले त्यसलाई संरक्षण कसले गरे? त्यहीँको माओवादी कार्यकर्ताले गरे। 72-73 आउँदाखेरि साइबर स्याल भनेर सामाजिक सञ्जालमा ओलीद्वारा हामीले त अब स्पष्ट आरोपै लगाएको, एकजनालाई 5,000 दरले पैसा बाँडे साइबरमा क्लेम गर्न के ओलीको सपोर्ट गर्न पर्ने र ओलीलाई गाली गर्ने मान्छेलाई गाली गरिदिनु पर्ने, 5,000 रुपियाँको रिचार्ज गर्नलाई पैसा आउने होइन। जति जनताको जसले गर्दै लिएर गए पाउनेले 5,000 दरले पैसा नि पाए। कतिपय के जिल्ला स्तरीय नेताहरूले अराइदिया भरा भए पछाडि पैसा दिएनन्, आफ्नो पैसा बलीमा हाले। अब नेता भने पछाडि यो दिनौँ सेयर गर, म वाच गरिरहेको छु नि, त पोस्ट गर, त्यसलाई गाली गर भनेर लगाइदिने नेताले। अब पार्टीबाट चाहिँ रिचार्ज गर्नलाई शुद्ध पैसा जान्थ्यो, घुस खाएको पैसा, तर त्यो आम तलको जनताबाट चाहिँ पुग्दैन थियो। जसले गाली गर्थ्यो उसले चाहिँ नयाँ आश गरेर काम गर्थ्यो। त्यतिखेर पनि खपिन नसक्नु भएको हो नि होइन। ओलीलाई गाली गरेर साइबर स्याल भनेर भन्यो होइन, साइबर सेना भन्थ्यो उनीहरू, हामी स्याल भन्थ्यौँ, हो कि होइन भन्नुहोस् न। साइबर स्यालले बसिरहनु गर्दैन थियो भने अहिले रासोपालाई गाली गर्यो अथवा रासोपाका यो कुरा चाहिँ मलाई चित्त बुझेन है, यिनलाई भन्दा बढी माया छ मलाई रासोपाको फेरि, तर यिनीहरूले मेरो माया देख्दैनन्, मैले रासोपा बिग्रेला भनेर गाली गरे हुन्छु, यिनीहरू थर्काउँछन्, अब उल्टो आएर मुख छाड्छन् होइन।
बुधराज सर, यो साइबर स्यालको कुरा थोरै जोडिहाल्नु।
अनि सुन्नुहोस् है, अब अहिलेको यो छ नि त अब अल्गोरिदम ग्रुप, अब यसले के गर्छ, यो मान्छेलाई हटा जम्मै राख भनेर भन्छ। अब वास्तवमा त्यसले केही पनि पाउँदैन, यहाँबाट पनि पाउँदैन। जति मैले पाउन सक्छु यो सरकारको सिंहदरबारभित्रै छिरेर गएर म रासोपाका केन्द्रीय स्तरका नेताहरूसँग हात मिलाएर गर्नुपर्ने काम गराएर लिएर जान सक्छु। सामाजिक कामहरू के उनीहरूले आफैले गर्लान्, त्यो लिएर जाने भनेदेखि मलाई केही फरक पर्दैन छैन। जतिले मलाई सराप्छन् नि युट्युबमा आएर रासोपालाई गाली गर भनेर, तिनले चाहिँ माको म झिँगा निचोरेर पनि खान पाउँदैन, सरकारबाट केही पनि पहुँच पाउनेवाला छैन जसले कमेन्ट गलत गरिरहेछ। त्यो त्यस्तो समूह हुन्छ। अनि त्यस्तालाई चाहिँ के उपलब्धि लाग्छ भनेदेखि सबैभन्दा ठुलोलाई जागिदियो भने भयो। अनि त्यो समूह यस्तो समूह हो जसले धनी मान्छे हुने बित्तिकै यो सामन्ती, व्यापार गरेर कमाउने बित्तिकै यो ठग होइन, कसैले कुनै ठाउँको डेभलप गर्यो भनेदेखि माफिया। हेर्नुहोस् है, यस्ता भाष्यहरू सिर्जना गरेर लिएर जान्छन् र आफू केही पनि गर्दैनन्।
ठ्याक्कै ठ्याक्कै विगतलाई नै मैले थोरै जोडिहालेँ। तपाईँले भन्नुभयो नि अब त्यो बेलामा पनि साइबर स्यानदेखि लिएर त्योभन्दा पहिलाको पनि एक किसिमको गुटबन्दी हुन्थ्यो, एमाले काङ्ग्रेसभित्र पनि लडामाती हुन्थ्यो, हामी पनि लडेकै हौँ भन्नुभयो।
हो,
भनेपछि त्यो बेलामा तपाईँहरू सङ्घर्ष गरेर आउनुभयो, पछाडि पद पाउनु भएन, फेरि त्यो सरकारलाई नराम्रो देख्न सुरु गर्नुभयो, अब अहिले नयाँ नेतृत्व आयो त्यसलाई पनि सराप्न सुरु गर्नुभयो नि त।
त्यस्तो होइन। मलाई चाहिँ इन्डिभिजुअल भन्नुहुन्छ भनेदेखि मैले जति फाइदा लिएको म लाग्या पार्टीबाट, म नेपाली काङ्ग्रेसमा लाग्या हो, मैले आफूले मात्र जाहिर खाएको होइन, आफूले पनि जाहिर खुवाएको मान्छे हो म काङ्ग्रेसकै आडमा।
पुरानालाई देखिन नसक्ने किन हो? पुराना नेताहरू त भनेपछि भरपुर फाइदा लुटेर फाइदा नहुने पछि अनि गाली गर्न सुरु गर्नुभयो।
मैले मजाले सुन्नुहोस्, मैले खाएको मास्टरको जाहिर हो, खाएको हो मास्टरको जाहिर। मैले धेरैजना मास्टर पनि बनाएँ काङ्ग्रेसकै नाममा। म त्यस्तो काङ्ग्रेस हो जसले के भनेको थियो थाहा छ, पार्टीको मन्त्रालयमा लिएर गएर, मन्त्रालयमा राजेन्द्र खरेलले अस्ति बितेर गए, उनी जाँदाखेरि के आयो, मन्त्रालयमै मैले पास गराएको थियो एउटा विधान, गाउँमा पढाउने शिक्षकका योग्यताहरू यो यो हुनुपर्ने, थप एउटा योग्यता थप्नुपर्छ भनेर अस्ति त्यो हाम्रो के अरे बुर्लाकोटीले भने जस्तै मेरो नि थियो त्यहाँ त्यो दिन।
वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेस हुनुपर्ने, वाञ्छनीय योग्यता, अन्य योग्यता राज्यले दिएको टर्म्स एन्ड कन्डिसन प्लस वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेस हुनुपर्ने भन्ने त्यो गलत थिएन। मैले गरेँ भनेर गलत थिएन भने होइन, त्यो गलत थिएन। त्यो भनेको दलगत व्यवस्थामा दल गइसके पछाडि अहिले सरकारका राजनैतिक नियुक्ति जति हुन्छन् नि, त्यो राजनैतिक नियुक्ति सरकारले गर्नुपर्छ। हेर्नुहोस्, टेक्निकल पार्टमा टेक्निसियन नै चाहिन्छ, पोलिटिकल पार्टमा पोलिटिसियन नै चाहिन्छ क्या, राजनैतिक नै चाहिन्छ। र त्यसको उपलब्धिको जस अबजस पनि राज्यले लिनुपर्छ, त्यही दलले लिनुपर्छ। यहाँ हाम्रो के भयो, फरक भयो, दल भनेर त्यो रहेन, दलको नामबाट भोट आयो, अनि गलत गर्ने र भ्रष्टाचारी जति चाहिँ व्यक्तिगत होइन, अनि त्यस पछाडि गएर राम्रो गरे जति चाहिँ हाम्रो, खराब जति चाहिँ तेरो भन्ने भयो। आफूले नियुक्ति गरेको पनि जिम्मेवारी लिनुपर्छ। के मास्टरकै नियुक्ति गर्यो भने काङ्ग्रेसले मास्टर नियुक्ति गर्यो, त्यो मास्टर खराब निस्क्यो भने नि समग्र त्यो टोलको काङ्ग्रेसले जिम्मेवारी लिनुपर्छ। यस्ता खराब मान्छे पनि नियुक्ति गर्छ है काङ्ग्रेसले भनेर काङ्ग्रेसलाई दागा गरिनुपर्छ। अनि त्यो पढाइ गराएर त्यसले जुन प्रडक्ट निकाल्छ नि, जनतालाई विश्वास नि हो। हाम्रा पाला कस्तो राम्रो सब पढाउँथ्यौँ बच्चाहरूलाई, बोर्डिङ जानै पर्ने थिएन, यहीँ पढायौँ हामीले। त्यो काङ्ग्रेसले त्यसको अपनत्व लियोस् काङ्ग्रेस सवालमा, एमालेको सवालमा एमाले गरोस्, अनि पो नीति तथा कार्यक्रम बोकेर लिएर गएर अनि जनताका माझका लक्ष्यमा पुगिन्छ। त्यो गरेन त्यसपछि चाहिएन।
भनेपछि त बोधराज सर किन यति धेरै एमालेको खरो खन्नुहुन्छ भनेको त पहिला नुन खानु भएको रहेछ काङ्ग्रेसको, अब काङ्ग्रेसले एमाले देख्नै नसक्ने त्यो पो रहेछ परिस्थिति।
हेर्नुहोस्, त्यो होइन, तपाईँले त्यो देख्नु भएकै छैन। मैले भने नि, मसँग अहिले पनि काङ्ग्रेस एमालेका साथीभाइहरूमा जो जेन्युन छ नि तीसँग मेरो धेरै राम्रो सम्बन्ध छ।
ए भनेपछि ती साथीहरूसँग सम्बन्ध छ।
तर म काङ्ग्रेस होइन, म 70देखि म निष्क्रिय काङ्ग्रेस, 74सम्म म काङ्ग्रेसको, 74 पछाडि नो काङ्ग्रेस। म आफै दल खोलिसके पछाडि मलाई के को काङ्ग्रेस? मेरो दल सानो होला, मेरो दलमा मान्छे नहोला, म के को काङ्ग्रेस? म
होइन, नुन खाएको माया त लागिहाल्छ,
कसको नुन खाएको? तिनका खाएको होइन नि त।
पार्टीको त खानुभयो नि, पार्टीकै कोटाबाट शिक्षा बन्नुभयो।
कसको पार्टीको? जनता छोराले पार्टीमा हाले करबाट खाएको हो मैले? के कुरा गर्नुहुन्छ तपाईँले? राजेन्द्र खरेललाई मन्त्री बनाए पछाडि म मास्टर भएको। मन्त्री बनाउनु ठुलो कि मास्टर बनाउने?
होइन, जसको जुन ठाउँमा योग्यता थियो त्यसैमा बनाइदियो होला।
कस्तो कुरो गर्नुहुन्छ? योग्यता कति? मन्त्री बनाउनु नसक्ने कि मन्त्रालय चलाउनु नसक्ने मान्छे म योग्यता भन्नुहुन्छ भने पुरै देशको मुहार फेर्छु भनेर हिँडेको छु। पत्याउनु पऱ्यो जनताले, जसले पत्याउँछ त्यसको जान्छ। हामीले त्यो कुराहरू गर्ने। अहिलेसम्म मैले उठाएका सवालहरूमा मैले एमालेको कसलाई गाली गरेँ? मैले सुरेन्द्र पाण्डे गाली गर्छु र? तपाईँ अहिले पनि सुन्नुहोस् भिडियोहरू गएर, बोधराज नेउपानेले उठाएका कुराहरू, सुरेन्द्र पाण्डेले उठाएका कुराहरूमा जनतालाई घर बनाएर दिउँ न हो, घर बनाएर पहिला कर्मचारीबाट मात्रै भयो भने सुरु गरौँ न हो, ऋणमा दिउँ, अनि तलबाट कटी गरौँ, कमाएको पैसाबाट किस्ता लिने गरी दिउँ। अनि यसो गर्दाखेरि हामीहरूको आवश्यक पर्ने घरहरू पनि बन्दै जान्छन्। जनताले बास नबस्ने भए पछाडि 5वटा घर बनाउने मान्छेले घर पनि बनाउँदैन। हाम्रो पोलिसी यो हो, हामीले पार्टीका अगाडि लिएर गएर राख्यौँ। जस्तो हरेक व्यक्तिलाई घर दियो भने भाडा खानलाई घर कसले बनाउँछ ल भन्नुहोस्? कमर्सियल एरियादेखि बाहिर गएर भाडा खानालाई 4 तले घर गाउँमा किन चाहियो भन्नुहोस्? तपाईँलाई भाडा तपाईँले 2 तला बढी थपेर बनाउँदाखेरि घरको भाडा कतिलो आए त हो, भाडाले पनि तपाईँको रिटर्न त आउँदैन। 30 लाख 40 लाख रुपियाँ पैसा लगानी गरेर तपाईँलाई 2 तला भयो घर पुग्छ नि।
होइन, सबैलाई घर दिने हो भने, सबैलाई सुव्यवस्था दिने हो भने, सबैलाई व्यवस्थापन गर्ने हो भने अनि काम चाहिँ किन गर्नु पर्छ? सबै धनाढ्य भइहाल्यो।
तपाईँले कुरा कस्तो काम गर्नु तपाईँ पनि अझै बुझ्नु भएन। घर दिने कसरी थाहा छ? यो घर तैँले पाइस्, अहिले आएर बस, 30 वर्ष लाएर तिर, कमाएर तिर्नु परेन गुरुको पैसा। राज्यको काम बास दिने हो, बास तपाईँले चाहिँ ऋण काटेर पैसा ब्याज तिर्ने, सुकुम्बासीलाई चाहिँ सरकारले सिधै दिने, अधिकार बराबर भयो। मेरो पनि ऋण चाहिँ नलिदिए नि त, मेरो पर्या त मैले आफैले बनाएको घर हो होइन, मेरो 30 लाख रुपियाँ ऋण छ घरको, बाँकी ऋण मात्रै तिर्दियो सरकारले भने भएन। सुकुम्बासीलाई सिङ्गो घर दिने भयो भनेदेखि मेरो ऋण तिर्दियो भएन, त्यो तिरिन्छ, त्यो पैसा भने जनताको। हेर्नुहोस् मैले भने के, सुकुम्बासीलाई घर दिने हो, 30 वर्ष भुक्तानी, 1 करोड दाम, ब्याज पर्दैन यार भनेर दिने हो। ब्याज किन पर्दैन थाहा छ? भुइँ पनि दिने हो नि त हामीले, भुइँको पैसा लिने हो नि।
अनि नेपाली जनतालाई त्यसरी व्यवस्थापन गर्ने कसरी गर्ने क्या? अब स्विस ब्याङ्कमा पैसा राख्नै पर्यो, नेता भएपछि अलिअलि पैसा राख्नै पर्यो।
त्यता नजानुहोस् न तपाईँ। एउटा कुरो नेतालाई गाली गर्ने हो भनेदेखि नेतालाई गाली गर्ने मात्रै क्वेसन सोध्नुहोस् मलाई, प्लानका कुरा गर्ने हो भने प्लानका कुरा गर्नुहोस्, वैचारिक रूपबाट कुरा गर्ने हो भने विचारका कुरा गर्नुहोस्। कतिसम्म जान्दछु म त्यतिको जवाब दिन्छु। जस्तो तपाईँलाई मैले के भने भने सुकुम्बासीहरूका घर बनाएर लिएर जाने भन्ने पछाडि हामी नेताले किन गर्ने भनेर त्यता नेतातिर कुरै नजाउँ, यी फटाले गरेन नि त हामीले गाली गरे नि। जस्तो तपाईँको अहिले 10,000 घर एकै ठाउँमा एउटा सहरमा थप्यौँ, ल काठमाडौँ भ्यालीमा 5,000 घर थप्ने, 5,000 8,000 10,000 थप्ने। भक्तपुर, ललितपुर र काठमाडौँका हामीहरूले स्मार्ट सिटी भनेर छुट्याइएका जमिनहरू, यो त यसै गइसक्यो, हिजोको फाँट त बाँकी रहेन। हामीले यो काठलाई प्रयोग गरेर, यही काठलाई प्रयोग गरेर ती मान्छेहरूलाई यही राख्ने गरी त्यो नयाँ सहरीकरण एकै ठाउँमा गरेर ल्यान्ड पुलिङ गर्ने, जस्तो नलिन चोकमा गरियो नि, 35% जग्गा आयोजनाले लियो, जम्मै जग्गा किनेर प्लटिङ गरे होइन नि त्यो। अनि 15% जग्गा खुल्ला क्षेत्रमा जान्छ, 20% जग्गा सिधै आउँछ हो। अब विकास निर्माणको पोल गाड्ने काम, ढल हाल्ने काम, पिच गर्ने काम कसको? स्थानीय पालिकाको। पालिकालाई बजेट देऊ, पालिकाले त्यो काम गर्छ। बजेटको बख हाम्रो बजेट खर्च, पुँजीगत खर्च पनि त गराउनु छ, त्यो गर्छ उसले। अब आयोजनाले पैसा तिर्नु पर्यो, त्यसमा लगानी भयो भएन। डेभलप गरेका भूमि के जग्गा आम पब्लिकको 65% फिर्ता गरिदियो उसैलाई, उसको त मूल्य अभिवृद्धि भयो, ऊ तल झरेन। 20% जग्गा, 15% जग्गा के आयो? सिधै आयो, केलाई? आयोजनालाई आयो कि आएन? यस्तो 1000 रोपनीमा गऱ्यो भने 15% भनेको 150 रोपनी आउँछ। 5000 रोपनीमा गरियो भने हो हामीलाई 15% आउँदा 15 5 75 हो, 750 रोपनी जग्गा आउँछ। 750 रोपनी डेभलपमेन्ट, जम्मै बाटो साटो सबै छुट्याइसकेको जग्गा, एउटा एक रोपनीमा 4वटा घडरी हुन्छ भने 3000 घर हुन्छ। अब 3000वटा घर बनाउन कति लाग्छ? 25-30 लाख। त्यसमाथि 3000वटा घर एकैचोटि बनाउने गरी फ्याक्ट्रीमै सबै चिजहरू तयार गर्ने भनेदेखि झ्याल, ढोका, रिङ, डन्डी सबै फ्याक्ट्रीबाटै काटेर ल्याउने हो भने, फिट मात्रै गर्ने भयो भने अझै त्यो ज्याला दर खस्केर आउँछ हो। त्यो आए पछाडि 15-20 लाख 25 लाखमा खर्च हुन्छ। ल मानिलिउँ 30 लाख भयो, ल मानिलिउँ 30 लाख खर्च भयो। अब 30 लाखमा घर बनाऊ 8 कोठा, अब सिधै आएको भुइँ छ, भुइँको 70 लाख थपेर 1 करोड रुपियाँ पैसा तैँले 30 वर्ष लगाएर तिर, वल्लो पल्लो घरको भन्दा सस्तो भयो उसको। उसले किनेर बनाउने हो भने त्यतिमा बन्छ, 1.5 करोड पर्दैन, राहत भएन भयो। अब बाउ र छोरा दुईजना मिलेर तिर्न भ्याउँछन् दुई पिँढीले, अर्थात् काहीँ केही काम पाएनन् भने नि एकै ठाउँमा 10,000 घर भए पछाडि त्यहाँ किराना पसल कतिवटा चल्छन्, पठाओ एप कतिवटा डाउनलोड होलान्, चिया पसल कतिवटा खोल्छ, ग्रिल उद्योग कतिवटा खोल्छ, डेरी कतिवटा राख्ने, तरकारी पसल कतिवटा राख्ने। अहिले जुन हिसाबले राखेको छ त्यहाँ राखे। अब भाडा तिर्नु परेन सटरको, भाडा तिर्ने पैसाले किस्ता हाल्दै भएन सरकारलाई। अनि त्यो किस्ता हाले हो र ब्याज नलिने भने पछाडि उसको त सम्पत्ति बचत गरिदिया हो त, बचत होइन त्यो, त्यो बचत भयो। अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष पछाडि उसले जम्मै चुक्ता गर्यो, भुक्तानी गर्यो। 25 वर्ष पछाडि अहिले 1 करोडमा दिया जग्गा त 4 करोड जान्छ। अब ऊ गरिब हो, ऊ कसैले भिख दिए मान्छे हो, राज्यले सहायता गरे मान्छे हो, कमजोर अवस्थामा राज्यले सहायता गरे मान्छे हो। अब बोट मासिएन, तपाईँले र मैले तिरेका करले बनाइदिया हो, उसले त ऋण लिएर ऋण तिर्ने गरी बनाएको हो नि त, हो।
तर हामीले यस्तो विज्ञ अर्थमन्त्री पाएका छौँ, यो चाहिँ किन नसोचेका होला?
सुन्नुहोस्, कस्तो विज्ञ हो नि, बिग्रिया अर्थमन्त्री लिएर विज्ञ भन्नुहुन्छ, एजेन्ट हो भने विदेशबाट आएको।
स्वर्णिम वाग्ले त विज्ञ अर्थमन्त्री पाइयो।
मैले नयाँ आरोप लगाएको छु, यो विदेशको एजेन्ट हो, यो माटो अनुकूलको अब अर्थमन्त्री होइन। स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू भनेको न्यू भेरिएन्ट अफ रामशरण महत। मैले गरेँ भनेर अहिले पनि गएर सोधे भन्छ,
ए भनेपछि यिनी नेपालको कन्टेस्टमा अर्थमन्त्री बन्न लायक छैनन्।
हुँदै होइन, यो हुँदै होइन। अहिले मलाई राजसभाले व्यापक गाली गर्छ। मैले भनेको के भने